यो सरकार बन्न लागेको समाचार सार्वजनिक हुँदाखेरि प्रारम्भमा जे कुराहरू आएका थिए, प्रधानमन्त्रीले शपथ ग्रहण लिनुभन्दा अगाडि नै प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको पार्टीको महासचिवले जुन अब हुने सरकारले गर्ने काम र गर्नुपर्ने कुरा एउटा टेलिभिजनमा बोल्नुभयो, त्यसपछि हाम्रो आङ सिरिङ्ग भएको छ। नेपालका तीनटा ठुला परिवर्तन 2007 साल, 2046 साल र 62-63 को परिवर्तन, जहाँ हामी कसै कतिको सहमति होला, कतिको विमति होला, पक्षमा थियौँ होला, विपक्षमा थियौँ होला, तर 7 सालले प्रजातन्त्र, 46 सालले बहुदलीय व्यवस्था र 62-63 को परिवर्तनले समानुपातिक समावेशिता, यी तीनटा महत्त्वपूर्ण कुराहरूको स्थापना गरेको छ। अब यसबाट मुलुक पछाडि फर्कन सक्दैन। तर उहाँले त के भन्नुभयो भने यो गठबन्धनले अब यो समानुपातिक समावेशितालाई समाप्त गर्ने जस्तो कुरा गर्नुभयो र अब दुई दलीय व्यवस्थामा मुलुकलाई लानुपर्छ, त्यो नगरिकन मुलुकमा स्थिरता कायम हुँदैन भनेर भन्नुभयो। अहिले मैले कांग्रेस एमालेलाई आलोचना त गर्न चाहन्न, तर कांग्रेस–एमाले मात्रै भएको देश कस्तो हुन्छ होला ल भन्नुहोस् त। अरू दलहरू हुँदा त यस्तो छ, कस्तो हुन्छ होला त? त्यसकारण यो खतराबाट देशलाई जोगाउनको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिपक्ष कितामा उभिन जरुरी देखियो र हामीले प्रतिपक्षमा बस्ने निर्णय गरेका छौँ। सभामुख महोदय, अहिले समस्या देशमा स्थिरता नहुनमा यो समावेशी समानुपातिकता र साना दलहरू होइनन्, तपाईँ ठुला दुई दलहरूको क्रियाकलाप हो मुख्य। साना दलहरूलाई फुटाउनुहुन्छ आवश्यक परेको बेला, फेरि के के लोभ देखाउनुहुन्छ, तर्साउनुहुन्छ, सँगसँगै लाइन बसाउनुहुन्छ, चलखेल तपाईँहरू गर्नुहुन्छ। गणितले मात्रै काम गर्ने भएको भए कम्युनिस्ट पार्टी एक्लैले योभन्दा अघिल्लो चुनावमा झन्डै 2/3 बहुमत ल्याएको होइन, किन 5 वर्ष सरकार चलेन? गणितले मात्रै काम गर्ने भएको भए काङ्ग्रेसले पटक पटक बहुमत एक्लै ल्याएको होइन। यो गणितको कुरा होइन, यो समस्या साना दल र यो समानुपातिक होइन, समस्या तपाईँहरूको प्रवृत्ति हो, तपाईँहरूको चरित्र हो।